निश्चल दाइ एउटा नयाँ चिटिक्कको यस्तो घर बनेको छ। यो घरमा के अरफटाइ गर्दै हुनुहुन्छ? यसरी चाहिँ एउटा सुन्दर एसडिएस रक गार्डनको टिकट घर बन्दैछ।
We Dharane in Korea भन्ने चाहिँ एउटा साउथ कोरियामा हाम्रो धराने भाइ दाजुभाइहरूको चाहिँ एउटा संस्था छ र उहाँहरूले चाहिँ हामीलाई 1-1.5 महिना अगाडि एउटा 1,70,000को बजेट दाजु हामीसँग छ र होप धरानले गरेको कार्यहरू देखेर चाहिँ उहाँहरूले चाहिँ त्यो 1,70,000 चाहिँ कुनै सामाजिक काममा चाहिँ त्यसलाई सदुपयोग गरेर संयोजन गरिदिनु भनेर चाहिँ भन्नुभएको थियो।
हजुर। हजुर हजुर।
यसरी छाता ओढेर।
छाता ओढेर टिकट काट्नुहुन्छ, पानी पर्दा घाम लाग्दा त्यस्तै होइन?
हजुर। अनि यता चाहिँ हाम्रो गार्डन कोअर्डिनेटर हाम्रो एकराज राई, उहाँको चाहिँ बिजोग पनि देखिरहेको थियौँ हामीले।
हजुर।
अनि हामीले चाहिँ एउटा टिकट घरको चाहिँ एउटा एकदमै आवश्यकता महसुस गरेर अनि भाइहरूसँग चाहिँ हामीले कोरियामा सरसल्लाह गरेर भन्दाखेरि चाहिँ उहाँहरू एकदमै पोजिटिभ हुनुभयो। ओभरअल यो चाहिँ हामीले 2,39,955 रुपियाँको लागतमा चाहिँ आजसम्ममा हामीले चाहिँ यो सम्पन्न आज गरेका छौँ। जति पनि यो प्रोजेक्ट्सहरू छ यसमा चाहिँ होप धरानको जहिले पनि साथ र सहयोग रहने नै छ। भोलि जोसुकै आए तापनि धरानको चाहिँ समग्रमा विकास चाहिँ हुनु पर्यो। धरान विकास हुनु भनेको धरानको उन्नति हुनु हो, धरानी जनताको चाहिँ उन्नति हुनु हो।
अब हो,
खै यो चाहिँ मलाई पनि खास अचम्मै लाग्छ, किनभने राम्रो कामको त साथ सबैले दिनुपर्ने हो जस्तो लाग्छ होइन।
अचम्मै लाग्छ। हो हो हो।
अब यो चाहिँ किन हुन्छ, कसरी हुन्छ, अब म त्यो सेक्टरमा पनि त्यति इन्भल्भ पनि छुइनँ होइन। किनभने मान्छे चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेको सोच चाहिँ दुई खालके हुन्छ अरे क्या।
हजुर।
एउटा चाहिँ अप्टिमिस्ट भन्छ, एउटा चाहिँ इङ्ग्लिसमा पेसिमिस्ट भन्छ क्या। पर्छ, एकदमै पर्छ, किनभने प्रदेश एकमा सायद धरान नै होला बनेको सर र धराने जस्तो यति राम्रो राम्रो हामीसँग चाहिँ टुरिस्ट डेस्टिनेसनहरू पनि छ होइन, र यसलाई चाहिँ धरानलाई चाहिँ घोषित गर्नै पर्छ जस्तो लाग्छ मलाई।
श्रमबाट बनेको पार्क है, यसमा राजनीतिक दलहरूको अहम भूमिका हुन्छ।
हजुर,
उहाँहरूले कस्तो भूमिका खेल्नुपर्छ? अब
होइन, उहाँहरूले पोजिटिभ भूमिका खेल्नै पर्छ।
श्रम संस्कृति पार्क क्षेत्रमा जुन खालको संरचना बनेका छन्, दैनिक हजारौँ पर्यटकहरू आइरहेको अवस्थामा यसलाई पनि एउटा 2082 सालको पर्यटन वर्षमा पर्यटकीय गन्तव्यको रूपमा यसलाई पनि चाहिँ सूचीमा राख्नुपर्छ भन्ने उहाँको जोरदार माग छ र मेरो पनि यही रहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज केही दिनको अन्तरालपछि आज यतिखेर श्रम संस्कृति पार्क आइपुगेको छु। जुन चाहिँ यहाँले मेरो भिडियो हेर्नु भएको थियो, जुन एउटा कोलाहल, एउटा चाहिँ भिडभाड, एउटा त्यस्तो ठाउँको दृश्यहरू यहाँ देखिरहनु भएको थियो। आज एकाएक यो अत्यन्त प्राकृतिक रूपमा पनि अत्यन्त सुन्दर, अत्यन्त राम्रो, जुन चाहिँ श्रम र श्रमदानबाट बनेको यो संरचना भएको ठाउँ श्रम संस्कृति पार्क आइपुगेको छु। मलाई पनि अलिकति चाहिँ कस्तो खालको भने त्यो उकुस मुकुसबाट अलिकति चाहिँ केही राहत महसुस भएको छ र आज यो बेलामा आइपुग्दाखेरि लगभग लगभग 15-20 घन्टाको यात्रा पछाडि यहाँ आइपुगेपछिको अवस्थाको बारेमा त मैले के भन्नु यहाँहरूलाई होइन, प्रतिकूल अवस्था त छँदैछ र त्योसँगै जहाँ चाहिँ कलकत्तामा अत्यन्त गर्मी तर आधी बाटोदेखि हुस्सु लागेको अनौठो एउटा ग्लोबल वार्मिङको कुरा गर्नुपर्छ। र यो सँगै आज म एसडिएस रक गार्डनतर्फ छिर्दैछु र यहाँ हाम्रो निश्चल दाईसँग आज कुराकानी गर्छु। यहाँको पर्यटनको बारेमा थोरै कुराकानी गर्नेछु दाईसँग। र यतिखेर हाम्रो निश्चल दाई एउटा नयाँ चिटिक्कको यस्तो घर बनेको छ। यो घरमा के अरफटाइ गर्दै हुनुहुन्छ? यसरी चाहिँ एउटा सुन्दर एसडिएस रक गार्डनको टिकट घर बन्दैछ र साँझ पख देखिने दृश्यहरू आज थोरै म देखाउँछु। निश्चल दाजु नमस्कार।
ए नमस्ते।
दाजु, यो के हो यतिखेर राति राति यो सानो चिटिक्कको घर बनाउनु भएछ गाँठे?
यो चाहिँ हाम्रो एउटा टिकट घर हामीले निर्माण गर्दैछौँ।
हजुर हजुर।
अनि यो चाहिँ हाम्रो संस्था होप धरानले यो निर्माणको चाहिँ संयोजन गरेको हो। अनि यो चाहिँ हाम्रो we Dharane in Korea भन्ने चाहिँ एउटा साउथ कोरियामा हाम्रो धराने भाइ दाजुभाइहरूको चाहिँ एउटा संस्था छ र उहाँहरूले चाहिँ हामीलाई 1-1.5 महिना अगाडि एउटा 1,70,000को बजेट दाजु हामीसँग छ र होप धरानले गरेको कार्यहरू देखेर चाहिँ उहाँहरूले चाहिँ त्यो 1,70,000 चाहिँ कुनै सामाजिक काममा चाहिँ त्यसलाई सदुपयोग गरेर संयोजन गरिदिनु भनेर चाहिँ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
र हामीले चाहिँ धेरैवटा ठाउँमा गरिरहेको पनि छौँ होप धरानले, विभिन्न हाम्रो 1 रुपियाँ अभियानदेखि लिएर धेरै ठाउँमा गरिरहेको हुनाले अनि त्यो एउटा कङ्क्रिट पैसाले चाहिँ एउटा कङ्क्रिट प्रोजेक्टै गरौँ न त, जहाँ चाहिँ उहाँहरूको पनि नाम चाहिँ अमर हुने गरिकन सधैँ देख्ने गरिकन होस् भनेर चाहिँ अनि हामीले चाहिँ मेयर साहबसँग सल्लाह गरेर चाहिँ हामीले चाहिँ यो गार्डनमा एउटा टिकट काउन्टरको एकदमै आवश्यकता महसुस गरेको थियौँ।
हजुर।
यहाँ देखिराख्नु भएको छ यता हाम्रो गार्डन संयोजक चाहिँ यसरी जाडोमा घाममा पानीमा यसरी छाता ओढेर, हजुर।
हो, यतातिर छाता ओढेर टिकट काट्नुहुन्छ, पानी पर्दा घाम लाग्दा त्यस्तै होइन?
अनि यता चाहिँ हाम्रो गार्डन कोअर्डिनेटर हाम्रो एकराज राई, उहाँको चाहिँ बिजोग पनि देखिरहेको थियौँ हामीले।
हजुर।
अनि हामीले चाहिँ एउटा टिकट घरको चाहिँ एउटा एकदमै आवश्यकता महसुस गरेर अनि भाइहरूसँग चाहिँ हामीले कोरियामा सरसल्लाह गरेर भन्दाखेरि चाहिँ उहाँहरू एकदमै पोजिटिभ हुनुभयो। अनि हुन्छ दाइ तपाईँले काम स्टार्ट गर्नुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई एकदमै पोजिटिभ फिडब्याक दिनुभयो। र त्यही क्रममा चाहिँ हामीले ठिक्क आजभन्दा 14 दिन अगाडि यसको चाहिँ निर्माण स्टार्ट गरेको थियौँ र आज 14 दिनमा चाहिँ हामीले कम्प्लिटली तपाईँको चाहिँ लास्टमा यो रङ रोकनको काम आज सकियो, फाइनल भयो।
फाइनल भयो। हजुर।
अनि यसमा चाहिँ हामीले बेसमेन्ट यो देखिराख्नु भएको छ, हामीले चाहिँ मुनि बेसमेन्टदेखि नै यो बेसमेन्टलाई चाहिँ अलिकता दरिलो तरिकाले बनाएको छौँ, किनभने यो चाहिँ एकदमै अनइभेन थियो, यहाँनिर कच्चा थियो।
हो हो। हजुर हजुर।
अनि यो संरचनालाई चाहिँ अलिकता थाम्ने गरिकन मुनिको चाहिँ बेसमेन्ट अलिकता हेभी तरिकाले बनाएर अनि यो चाहिँ सम्पूर्ण सिमेन्ट बोर्डले वरिपरि गरेर चाहिँ माथि युपिभिसी छाना, जसो हाम्रो यो एसडिएस रक गार्डनमा चाहिँ सबै संरचनामा चाहिँ युपिभिसी छाना छ, त्यही भएर चाहिँ हामीले यहाँ सबै युपिभिसी छाना लगाएर एलुमिनियमको झ्याल ढोका काउन्टर यतापट्टिबाट गरेर चाहिँ अहिले चाहिँ हामीले यसलाई निर्माण आज सम्पन्न गरेको छौँ।
हजुर हजुर। हो।
र यसमा चाहिँ थप हाम्रो अगाडि काउन्टरमा चाहिने चाहिँ एउटा टेबल काउन्टर, जसमा चाहिँ हाम्रो पैसा राख्ने चाबी, ताला चाबी भएको, अहिले चाहिँ लकर जस्तो भएको चाहिँ राम्रो एउटा टेबल, अनि तपाईँको चाहिँ एउटा राम्रो चेयर अनि पङ्खा गर्मीको लागि, अब भित्र काउन्टरमा बस्ने मान्छेलाई पङ्खा पनि आवश्यक हुन्छ, अनि पङ्खा अनि हाम्रो अफिसियल डकुमेन्ट्सहरूलाई चाहिँ राख्नको म्यानेज गर्नको लागि चाहिँ एउटा 66 mm को एउटा दराज, स्टिलको दराज पनि गरेर चाहिँ हामीले ओभरअल
लकर भनौँ न होइन? हजुर। म्यानेज एउटा दराज। ओहो। हजुर। भनेपछि यो ओभरअल तपाईँको यो यही टिम जो उही धराने।
हजुर सबै यो टोटली यसको चाहिँ तपाईँको हाम्रो होप धरानले चाहिँ यसको संयोजन मात्रै गरेको, हाम्रो चाहिँ 1 रुपियाँ पैसा लागेको छैन।
हजुर। संयोजन गर्यो। हजुर हजुर। हजुर हजुर।
तर हाम्रो टिमले चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ यो संयोजन गरिरहेछौँ हामीले।
ओहो।
14 दिनदेखिको पालै पिलो हाम्रो चाहिँ यो निर्माणमा हामी खटिरहेछौँ। जस्तो अब बालु ल्याउने, गिटी ल्याउने, अब यहाँनिर चाहिँ अलिक टाढो भएर ढुवानी पनि अलिकता कस्टली नै रहेछ होइन, सिमेन्टी ल्याउने, रङ ल्याउने, अनि हाम्रो यो वायरिङको कामहरू चाहिँ पेन्डिङ थियो, हामीले यो वायरिङको कामहरू पनि सम्पन्न गरिसकेको छौँ।
हजुर
र ओभरअल यो चाहिँ हामीले 2,39,955 रुपियाँको लागतमा चाहिँ आजसम्ममा हामीले चाहिँ यो सम्पन्न आज गरेका छौँ।
हजुर हजुर।
र आज बिहान मात्रै हामीले मेयर साहबसँग चाहिँ उद्घाटनको लागि समय माग्दाखेरि चाहिँ मेयर साहबले यो आउने बिहिबार मङ्सिर 27 गते हाम्रो बिहानको सरसफाइ कार्यक्रम गर्दै गर्दै आएर चाहिँ बिहान 8 बजे चाहिँ यसको उद्घाटनको लागि पनि हामीले मेयर साहबलाई रिक्वेस्ट गरेका छौँ र मेयर साहबले चाहिँ उद्घाटनको लागि उहाँ मान्नु पनि भयो। र यो संरचना चाहिँ we धराने इन कोरियाको तर्फबाट होप धरानको संयोजनमा चाहिँ हामीले चाहिँ धरान हजुर सम्पन्न गरेर हामी धरान उपमहानगरपालिकालाई हस्तान्तरण चाहिँ यो आउने 27 गते गर्दैछौँ।
निर्माण सम्पन्न गर्दै हुनुहुन्छ। र एउटा कुरा कस्तो भने तपाईँ धरानको यो अभियानसँग अत्यन्त नजिक भएर यो अभियानहरूमा लागिरहनु भएको छ। हुन त अब तपाईँ आफैले पनि इभेन्ट म्यानेज गर्नुहुन्छ होइन?
हजुर हजुर।
त्यो इभेन्ट म्यानेज गर्ने क्रम सँगसँगै तपाईँ यो अवस्थामा धरानको यो अभियानलाई नजिकबाट हेरिरहनु भएको छ, आफै पार्टिसिपेन्ट भइरहनु भएको छ।
हजुर। हजुर।
मैले पटक पटक भन्ने गरेको, दाइले कोखामा पकाएको भात मैले कहिले बिर्सिँदिनँ क्या दाइ, त्यो गर्मीमा होइन दाइ, एउटा त्यस्तो गर्मीमा तपाईँ त्यो ठाउँमा पुगेर आज धरानको यो अभियानले जुन खालको एउटा नेसनल इन्टरनेसनल रूपमा जुन खालको एक प्रकारको चर्चा पाएको छ नि होइन, यसलाई व्यक्तिगत रूपमा तपाईँ एउटा अभियानकर्मी भएको हिसाबले पनि यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर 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 हजुर। हजुर हजुर हजुर। हजुर हजुर। यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो भनेको धरानको एउटा डेभलपमेन्ट प्रोजेक्ट हो नि त। यो चाहिँ कसैले कसैको लागि गरेको पनि होइन। यो चाहिँ समग्रमा चाहिँ यो चाहिँ धरानको लागि हामीले चाहिँ संरचनाहरू जुन बनाइरहेको छौँ, यसको लाभ उठाउने भनेको त बाहिरको पर्यटकहरूले हो नि त।
हजुर,
भनेपछि हिजो यही ठाउँमा तपाईँलाई थाहा छ यहाँ कस्तो थियो, खोला थियो, नाला थियो होइन, घारी थियो, छनहरू सम्झिन्छौँ।
हो हो हो, त्यो सफा गरेको क्षण सम्झिनुहोस् दाइ।
यही म अब एउटा सचेत धराने समूहको चाहिँ म सामाजिक फाँटको चाहिँ म संयोजक, हामीले नै 18 महिना चाहिँ यहाँ श्रमदान गरेर यो गार्डनहरू बनायौँ होइन। र जुन धरानको मेयर हाम्रो हर्क साम्पाङ राईज्यूले चाहिँ एउटा भिजन दिनुभयो नि त, किनभने सबैभन्दा ठुलो कुरा चाहिँ एउटा लिडरको चाहिँ भिजन हुँदो रहेछ क्या।
हो,
भिजन भएको लिडरले जब भिजन दिन्छ तब चाहिँ रियल डेभलपमेन्ट भन्ने कुरा चाहिँ स्टार्ट हुन्छ जस्तो लाग्छ। र मेयर साहब आइसकेपछि उहाँले जुन एउटा धरानको लागि यति बिना डेभलपमेन्टको प्रोजेक्ट्सहरू गरिराख्नु भएको छ, हाम्रो संस्था चाहिँ जति पनि विकासको योजनामा चाहिँ हामी कहिले पनि पछाडि सरेको छैनौँ।
हजुर,
र भोलि गएर मेयर साहबको ठाउँमा जोसुकै आए तापनि धरानको चाहिँ विकास हुनु पर्यो र त्यो विकास चाहिँ पारदर्शी हुनु पर्यो। जुन कुरा चाहिँ अब धरानमा अहिले विभिन्न अभियानबाट मेयर साहबले ठाउँ ठाउँमा यस्तो संरचनाहरू बनाइराख्नु भएको छ, त्यो कुरामा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। हामी जस्तो सामाजिक अभियन्ताहरू, सङ्घ संस्थाहरू, जसरी we Dharane in Korea टिमले चाहिँ आज एउटा केही नभए पनि 2,40,000को एउटा संरचना बनाएर चाहिँ आज धरान उपमहानगरपालिकालाई ह्यान्डओभर गर्नुभयो। त्यस्तै हाम्रो चाहिँ यो एसडिएस रक गार्डनभित्र हाम्रो धरान युके समाजले गर्नुभयो होइन। विभिन्न दाताहरूले चाहिँ किन गरिराख्नु भएको छ त?
धेरै दाताहरू हुनुहुन्छ। हो
उहाँहरूले त्यस्तै त गर्नुभएको छैन होला, उहाँहरूले पनि केही इभ्यालुएसन त गरिराख्नु भएको छ होला नि त। भनेपछि राम्रो कामको जहाँ पनि राम्रो इभ्यालुएसन हुन्छ होइन।
हो,
त्यसकारण जति पनि यो प्रोजेक्ट्सहरू छ यसमा चाहिँ होप धरानको जहिले पनि साथ र सहयोग रहने नै छ। भोलि जोसुकै आए तापनि धरानको चाहिँ समग्रमा विकास चाहिँ हुनु पर्यो। धरान विकास हुनु भनेको धरानको उन्नति हुनु हो, धरानी जनताको चाहिँ उन्नति हुनु हो।
अब हो। जस्तै अर्को कुरा नि निश्चल दाइ, अब तपाईँ धरानलाई राम्ररी चिन्नुहुन्छ, धरानको हरेक गतिविधिमा राम्ररी परिचित हुनुहुन्छ, तर यो अहिले चाहिँ देश विदेशमा रहनुहुने आम नेपालीहरू, विश्वभरिका मानिसहरूले यो अभियानलाई सकारात्मक लिइरहेको अवस्था छ।
हजुर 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 हजुर
थोरै थोरै मैले यहाँलाई यो अहिलेको पछिल्लो समसामयिक कुरासँग जोडेँ।
हजुर
यो अभियानसँगको आलोचना, यो अभियानको विरोध, यो अभियानलाई चाहिँ नेगेटिभ रूपमा मात्रै चाहिँ एक प्रकारले चाहिँ जुन खालको प्रस्तुत हुने, जुन खालको चाहिँ अफवाह फैलाउने काम पनि भइरहेछन् क्या धरानमा, यो चाहिँ किन त्यस्तो हुन्छ?
हजुर हजुर। खै यो चाहिँ मलाई पनि खास अचम्मै लाग्छ, किनभने राम्रो कामको त साथ सबैले दिनुपर्ने हो जस्तो लाग्छ होइन।
अचम्मै लाग्छ। हो हो हो,
अब यो चाहिँ किन हुन्छ, कसरी हुन्छ, अब म त्यो सेक्टरमा पनि त्यति इन्भल्भ पनि छुइनँ होइन। किनभने मान्छे चाहिँ मलाई कस्तो लाग्छ भने मान्छेको सोच चाहिँ दुई खालके हुन्छ अरे क्या।
हजुर,
एउटा चाहिँ अप्टिमिस्ट भन्छ, एउटा चाहिँ इङ्ग्लिसमा पेसिमिस्ट भन्छ क्या।
हो हो
अप्टिमिस्ट भनेको जहिले पनि सकारात्मक रूपले हेर्ने, त्यो मान्छेलाई चाहिँ अप्टिमिस्ट भन्छ।
हो
पेसिमिस्ट भनेको चाहिँ जहिले पनि अब विरोध गर्ने होइन, जहिले पनि आलोचना लगाउने। तर हामी चाहिँ लाइफमा चाहिँ अप्टिमिस्ट भएर हिँड्यौँ भने चाहिँ लाइफ एकदमै ब्युटिफुल हुन्छ जस्तो लाग्छ।
है
त्यसकारण हामी हिजोको दिनमा पनि यसरी नै अप्टिमिस्ट भएर नै हामीले यत्रो कोरोनाको पालोदेखि लिएर हामीले हरेक विभिन्न अभियानमा हामी जोडेकै थियौँ, अहिले पनि हामी जोडी नै रहेका छौँ र भोलि पनि हामी जोडेर नै जान्छौँ।
हो
र विरोधभन्दा पनि साथ र समर्थन गरेर धरान चाहिँ बनाऊ भन्ने चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर
अब जस्तै एउटा होप धरानको एउटा अभियान त धरानको हरेक गतिविधिमा सासाना कुराहरूदेखि लिएर चाहिँ धेरै काममा सक्रिय हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
यो अहिले तपाईँ र म उभिएको यो ठ्याक्कै फ्लावर ब्रिजदेखि मासतिर आजभन्दा 3 वर्ष अगाडिको यो ठाउँको बारेमा कल्पना गरौँ त।
हो,
त्यो माथि डाँडा उधी बटुलिएको सिरिन्जका टुक्राहरू है, बियरका बोतलहरू, खोलाभरि प्यान्टी र ब्राका टुक्राहरू है, अनि नोम्यान्स ल्यान्डको कुरा, जलधार क्षेत्र।
हजुर, बियरका बोतलहरू, हजुर, ब्राग, हजुर हजुर हजुर
तर त्यतिखेर चाहिँ हामीले पानी खाने, पानी बगिरहेको भित्रबाट त्यस्तो चिजहरू निस्किन्थे।
हजुर हजुर
आज चाहिँ यहाँ हजारौँ मानिसहरू चाहिँ पर्यटकीय रूपमा आन्तरिक बाह्य पर्यटकहरू घुम्न आउँछन्। के बिग्रियो, के बिग्रियो कि है?
हजुर हजुर। केही बिग्रेको छैन। यो त धरानको लागि एउटा एकदमै प्लस पोइन्ट हो। र मैले अघि पनि अर्को मिडियामा पनि भनेको थिएँ, हिजो धरानमा हाम्रो साथीभाइ बाहिरबाट आउँदाखेरि हाम्रो चारवटा मन्दिर बाहेक र भेडेटार बाहेक घुमाउने ठाउँ थिएन, होइन?
थिएन। हो,
अनि हामीलाई धरानमा घुमाउन भन्दाखेरि आफ्नो गाडीमा घुमाउँदाखेरि 1-1.5 घन्टामा चाहिँ धरान घुमिसकिन्थ्यो क्या।
इटरीको हो,
तर अहिले आएर हामीले चाहिँ होइन, मन्दिर सँगसँगै तपाईँको चाहिँ आज आएर गार्डन, जुन यो 3-3वटा यहाँ गार्डन भयो, यस्तो ब्युटिफुल ब्युटिफुल तपाईँको चाहिँ यहाँ मूर्तिहरू बनिएको छ, होइन?
हजुर हजुर,
त्यसमा कति आर्ट्सको एउटा इभ्यालुएसन भएको छ, होइन? यहाँ मान्छेले रोजगार पाएका छन्। त्यस्तै गरिकन हाम्रो चाहिँ तपाईँको टेम्पू सफारी ड्राइभरहरूदेखि लिएर सम्पूर्णले रोजगार पाउनु भएको छ नि त।
एउटा डेस्टिनेसन बनेको छ क्या।
एउटा डेस्टिनेसन, एउटा हब बन्यो नि त।
हो हो, यो पर्यटकीय केन्द्र बनिसक्यो धरानको।
एउटा चाहिँ तपाईँको चाहिँ जस्तो एक्ज्याक्टली होइन, जस्तो तपाईँ सिक्किम जानुभयो भने तपाईँको यति ब्युटिफुल छ सिक्किममा चाहिँ तपाईँको चाहिँ 17 point, 15 point, 14 point भन्नेहरू छ टुरिस्ट डेस्टिनेसनहरू।
हो हजुर, हो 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 हो, खोइ त
हाम्रो धरानमा केही पनि छैन। भनेपछि एटलिस्ट धरानको यो बनिरहेको छ नि त, एउटा टुरिस्ट डेस्टिनेसन बनिरहेको छ।
बन्दैछ।
आज यो पार्क बन्यो, भोलि सुम्निमा पारुहाङ बन्ला, होइन? सुम्निमा पारुहाङ बन्दैछ भनौँ न, होइन? त्यो बन्दाखेरि त्यसको अर्कै चाम हुन्छ। भनेपछि धरानमा ओभरअल डेभलपमेन्ट भन्ने कुरा यति राम्रो हुँदै जाँदैछ भने हामीले किन साथ र सहयोग नगर्ने?
नगर्ने
यो त हामी धरानेको लागि हो नि त, हामी बाहिरको लागि यो त गरेको त होइन नि त हामीले।
हो, होइन होइन।
यो त भोलि सम्पत्ति त हाम्रो धरान उपमहानगरपालिकाकै हो नि त।
अहिले पनि तपाईँको यहाँ बनेका संरचनाबाट नगरपालिकाले आर्थिक लाभ लिइरहेको छ, होइन?
हजुर, ठिक छ। यो टिकटको पैसा कहाँ गइरहेछ भन्दा त नगरपालिकाको आय स्रोतमा गइरहेको छ नि त।
नगरपालिकामा गइरहेको स्रोत बनिसक्यो, बनिसक्यो होइन?
हो, अनि हजुर
यसले यो बनेको यो श्रमदानबाट बनेको दाताहरूले सहयोग गरेको ठाउँबाट आज धरान उपमहानगरपालिकालाई आर्थिक लाभ भइरहेको छ।
हजुर, लाभ भइरहेछ। ज्यू, हजुर
तर यो बिचमा अनर्गल प्रचार, अनर्गल खालका त्यो कुराहरू आउने, यसले गर्दाखेरि कतै धरान कता कता नमिठो खालको आलोचनाहरू हुने गर्छ, होइन?
हजुर
एउटा होप धरानको संयोजक हुनुहुन्छ तपाईँ, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ निश्चल सर?
हजुर। कहिलेकाहीँ त अब नमिठै लाग्छ, होइन, निराशै लाग्छ।
निराशै लाग्छ है?
कहिलेकाहीँ त कस्तो पनि लाग्छ भन्दाखेरि त्यो कहिलेकाहीँ त ऊर्जा नै घटेर पनि आउँछ क्या।
हो हो हो।
किनभने कस्तो हुँदो रहेछ भने जो मान्छेले गरिरहेको छ, होइन, त्यसको गहिराइ चाहिँ उसले बुझ्छ क्या। जस्तो हामी लागि परिरहेको छौँ भने हामीले कसरी टाइम म्यानेज गरिरहेको छौँ, होइन, कसरी काम गरिरहेको छौँ, होइन, कताबाट चाहिँ डोनर जुटाइरहेको हुन्छौँ।
हामी कसरी काम गरिरहेछौँ?
हामीले घर फ्यामिली भन्नु पाइँदैन।
जस्तै तपाईँ उभिएको पछाडिको यो ओरेन्ज कलरको यो डोनर कसरी जुट्यो है?
हजुर हजुर हजुर,
धरान उपमहानगरपालिकाले रिक्वेस्ट गरेको त होइन, होइन?
होइन होइन, हजुर हजुर
तर धरान उपमहानगरपालिकालाई सहयोग भएको छ, होइन?
हजुर हजुर
यो धरान उपमहानगरपालिकाको हो, होइन त?
हजुर हजुर,
तर त्यो चाहिँ किन नबुझ्या हुन्, होइन?
त्यही त। अनि कहिलेकाहीँ चाहिँ मैले भने नि अब नराम्रो लाग्छ, होइन? अब हामी धरानदेखि बाहिर जाँदा पनि ए धरान यस्तो अरे, धरान उस्तो अरे भन्दाखेरि अब आफू जन्मेको ठाउँ, आफ्नो जन्मभूमिको बारे कसैले त्यस्तो भन्दा चाहिँ अलिकता नराम्रो लाग्छ। त्यसकारण यस्तो प्रचार प्रसार जुन नकारात्मक प्रचार प्रसार गर्नेहरूलाई पनि भर्सक त्यस्तो नगरिदिनुहोस्, होइन? सहयोग गर्नुहुन्न भने विरोध पनि नगरिदिनुहोस्, होइन? सहयोग गर्नै पर्छ भन्ने जरुरी पनि छैन, तर कमसेकम सहयोग नगरे तापनि विरोध नगरिदिनु होला, होइन?
हजुर,
त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामी जस्तो सामाजिक अभियन्ताहरू, हाम्रो न यसमा कुनै स्वार्थ छ, होइन, न केही नै छ।
न काम गरेको के एक पैसा पायौँ हुने हो, होइन?
ए होइन, त्यो त सोच्नै नसक्ने कुरा हो, होइन?
अचम्म होइन त?
त्यो त अब हामीले कहिले पनि त्यो आफ्नो लागि सोचेको होइन। अब आफ्नो आफ्नो हामी गरी खाएकै छौँ, तर एटलिस्ट धरानको लागि के गरौँ भनेर चाहिँ जस्तो हाम्रो पछाडिको जति पनि अहिले यङ्स्टर्सहरू धेरै तपाईँ देख्नुहुन्छ विभिन्न अभियानहरूमा जोडिनु भएको छ नि त। अब श्रमदानमा आफ्नो तरिकाले जोडिनु भएको छ भने ड्रग्स प्रोग्राममा आफ्नै तरिकाले जोडिनु भएको छ। अहिले त धेरै स्टुडेन्टहरू चाहिँ तपाईँको अहिले चाहिँ सरसफाइ कार्यक्रमदेखि लिएर हरेक कुरामा जोडिएको छ नि त। भोलि गएर चाहिँ त्यो भोलि हाम्रो देशको कर्णधारहरू, हाम्रो फ्युचर होइन, हाम्रो चाहिँ देशको फ्युचर जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसले अलिकता चाहिँ नकारात्मक प्रभाव पर्छ। त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ नहुँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब अर्को कुरा चाहिँ यता कता हामी सुन्छौँ धरानको साग गिर्यो है, धरानको साग फर्काउनुपर्छ।
हजुर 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 हजुर।
के गिर्यो होला नि यो अभियान चल्दा? धरानको साग गिर्यो कि बढ्यो?
खै मलाई त व्यक्तिगत रूपमा होइन, अब अरूले कसरी लिनुहुन्छ, व्यक्तिगत रूपमा त मलाई त त्यस्तो छ जस्तो त लाग्दैन।
हजुर हजुर
यहाँ त झन् झन् राम्रो काम झन् झन् भइरहेको छ, डेभलपमेन्ट्सहरू भइरहेको छ होइन, बाटोघाटो पनि त्यत्तिकै बनिरहेको छ।
हजुर हजुर।
सबै ठाउँमा हेर्दाखेरि त खै सबैतिर एउटा पोजिटिभ फिडब्याकै पाउँछौँ हामी पनि।
अब सद्भाव बिथोलियो भन्ने कुरा गर्दा हजारौँ मानिस, सयौँ मानिस श्रमदानमा सबै समुदायका हुन्छन् होइन?
हजुर हजुर
अब निश्चल आज साँच्चै धरानको समसामयिक विषय यो जुन तपाईँको पछाडिको संरचनाको बारेमा सुरु गर्दा गर्दै अलिकति हामी भावनात्मक रूपमा पनि गयौँ, अलिकति त्यही हिसाबमा अगाडि बढ्यौँ होइन?
हजुर जी जी
अब साँच्चै धरानको पर्यटनको एउटा आकर्षणको केन्द्र र पर्यटकीय हब श्रम संस्कृति पार्क बनेको छ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ 2082लाई चाहिँ कोशी प्रदेशको चाहिँ पर्यटन वर्ष भनेर भनिएको छ होइन?
हजुर हजुर
अब तपाईँ धराने, म धराने है, यो क्षेत्रलाई पर्यटकीय गन्तव्य भनेर चाहिँ प्रदेश सरकारले घोषणा गर्नुपर्छ कि पर्दैन त?
हजुर। होइन, पर्छ, एकदमै पर्छ। किनभने प्रदेश एकमा सायद धरान नै होला बनेको सहर र धराने जस्तो यति राम्रो राम्रो हामीसँग चाहिँ टुरिस्ट डेस्टिनेसनहरू पनि छ होइन, र यसलाई चाहिँ धरानलाई चाहिँ घोषित गर्नै पर्छ जस्तो लाग्छ मलाई।
श्रमबाट बनेको पार्क है, यसमा राजनीतिक दलहरूको अहम भूमिका हुन्छ।
हजुर,
उहाँहरूले कस्तो भूमिका खेल्नुपर्छ अब?
होइन, उहाँहरूले पोजिटिभ भूमिका खेल्नै पर्छ। धरानलाई अगाडि बढाउन उहाँहरूले पोजिटिभ भूमिका खेल्नै पर्छ होइन। अब विगतका तितमित कुराहरूलाई बिर्सेर हामी धरान बनाउनेपट्टि जानु पर्यो। मैले अघि भने नि, सोच सकारात्मक हुनुपर्छ, हामी अप्टिमिस्ट हुनुपर्छ।
हजुर,
किनभने धरान बनाउने भनेको जिम्मेवारी त हाम्रै हो नि त। बाहिरको मान्छेले आएर त धरान बनाइदिँदैन। भनेपछि हामीले नबनाएर कसले बनाउने, अहिले नबनाएर कहिले बनाउने?
कहिले बनाउने,
त्यसकारण सबैजना पोजिटिभ हुनुको लागि म आग्रह गर्छु, सबैजना हात मिलाउँ होइन, एउटा ढिका बनाउँ, धरानको डेभलपमेन्ट प्रोजेक्ट्सहरूमा साथ र सहयोग गरौँ।
अगाडि बढौँ। अब अन्तिममा आज निश्चल दाईसँग निकै गम्भीर कुराहरू भए।
हजुर हजुर
दाईसँग यो मौका जुरेको थिएन।
हजुर
दाई पनि इभेन्ट म्यानेजमा हरेक कुरामा सक्रिय अनि अभियानमा सक्रिय, म पनि त्यत्तिकै व्यस्त होइन एकातिर।
हजुर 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 हजुर
आज यो अँध्यारोमा, यो जाडोमा यसरी भेट भएको छ र जस्तै धरानलाई एउटा समृद्ध नगरी र पर्यटकीय नगरीका कुराहरू योभन्दा अगाडि धेरै चर्चाहरू हुन्थे, धेरै यी बारेमा चाहिँ कुराहरू उठ्थे।
हजुर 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 हजुर
तर एकजनाले मलाई भन्नुभयो कहिले समृद्ध नगरी र पर्यटक नगरीको महसुस गर्न पाएको थिइनँ भनेर भन्छन् कि एकजना जो पर्यटन व्यवसायी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तर आज पर्यटकीय हिसाबमा त्यो हिसाबमा धरान अगाडि बढेको छ।
हजुर
देश विदेशबाट अहिले तपाईँलाई हेरिरहनु भएको छ।
हजुर
एउटा होप भनेको एउटा आशा होइन को चाहिँ एउटा किरण बोकेर अभियानमा लागिरहने निश्चल दाईको सन्देश के हुन्छ?
हजुर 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 हजुर। मैले अघि नै भनिहालेँ नि, सबै मिलेर धरान बनाउनुपर्छ।
हजुर,
धरानलाई नेपालकै नमुना सहर बनाउनुपर्छ र धराने मन जस्तो ठुलो मन चाहिँ कहीँ पनि छैन। म धेरै वर्ष भयो अभियानमा जोडेको र मैले जति हाम्रो धरानेहरूबाट जुन साथ सहयोग हुनु त हाम्रो होप धरान भनेको एउटा सानो संस्था हो, तर हाम्रो डोनर्सहरूले आफै फोन गरेर यहाँ गरिदिनु, त्यहाँ गरिदिनु, यसो गरिदिनु भन्नुहुन्छ क्या हामीलाई। हामीले माग्नुभन्दा पनि उहाँहरूले आफै गरिदिनुहुन्छ होइन। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने धराने मन क्या एकदमै ठुलो मन भएका व्यक्तिहरू हुनुहुन्छ।
एउटा धराने मन, धरानेपन, धराने अभियान क्या होइन?
एकदम सकारात्मक, एक्ज्याक्टली सकारात्मक मार्गमा लागौँ।
हजुर
Let's be positive, let's be optimist होइन। लाइफमा हामी अप्टिमिस्ट भयौँ भने डेफिनेटली हामी त्यो दिन धेरै टाढो छैन जब कि धरानलाई चाहिँ मोस्ट ब्युटिफुल सहर भन्नु कति पनि बेर लाग्दैन क्या।
है,
तर हामी एकजुट चाहिँ हुनुपर्छ र हामी पोजिटिभ वे, हाम्रो थिङ्किङ फर्स्ट कुरा भनेको हाम्रो थिङ्किङ कन्सेप्ट हुन्छ नि मान्छेको, पोजिटिभ हुनु पर्यो नि त।
हो।
नेगेटिभ भयो भने सबै कुरा नेगेटिभली जान्छ क्या। तर हामी कमसेकम पोजिटिभ त हौँ न। यो त आफ्टर अल धरानको डेभलपमेन्ट हो नि त। हामीले चाहिँ त्यो हेर्नुपर्छ क्या, अरू कुरा भन्दा पनि धरान बनिनु पर्यो।
है।
हजुर।
हस्, thank you दाइ।
हस्, thank you so much हजुरको टाइमको लागि।
हस् हस्।
हस्, thank you.
दर्शक महानुभाव, धरानको एउटा पर्यटन व्यवसायी र अभियानमा सक्रिय हाम्रा निश्चल पलिके दाईसँग मैले कुराकानी गरेँ। उहाँसँग गरेको यो कुराकानी अत्यन्तै ऊर्जाशील र ऊर्जामूलक नै मलाई चाहिँ लाग्यो। र तपाईँलाई कस्तो लाग्यो यो बारेमा आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। र उहाँले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ, त्यो के हो भन्दाखेरि श्रम संस्कृति पार्क क्षेत्रमा जुन खालको संरचना बनेका छन्, दैनिक हजारौँ पर्यटकहरू आइरहेको अवस्थामा यसलाई पनि एउटा 2082 सालको पर्यटन वर्षमा पर्यटकीय गन्तव्यको रूपमा यसलाई पनि चाहिँ सूचीमा राख्नुपर्छ भन्ने उहाँको जोरदार माग छ र मेरो पनि यही रहेको छ। र यिनै विषय र प्रसङ्ग राख्दै धेरै दिनपछि आज श्रम संस्कृति पार्कको यो झलक देखाएँ र अब फेरि अरू निरन्तर यहाँको गतिविधिहरू र यहाँ धरानमा भएका ती त्यस्ता चिजहरूको बारेमा जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।